साथीहरू नमस्कार। तपाईहरु सम्पूर्णमा आज एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु। थाहा छैन मेरो देशमा आज कसको आँखा लाग्यो। यो सुन्दर स्वर्गको एक टुक्रामाथि कसले रियाल काट्दै गिद्धे नजर लगायो। देश बनाउँछु भन्नेहरूले नै लुछी लुछी रक्ताम्य बनाएको मेरो देश। अवसरवादीहरूले अवसरको खोजीमा पटक पटक बम बारुद र आगो झोसेको मेरो देश। ती तमाम पीडा सहेर पनि अदम्य साहसका साथ टक्क उभिएर अघि बढ्न खोजिरहेको मेरो देश। आज फेरि नवयुवाहरू जेनजीको नाममा मेरो नेपाल आमाको छातीमा आगो झोसिएको छ। के भन्न सकिन्छ, यी युवाहरूले जुन भविष्यको सपना देखेर नेपाली आमाको छातीमा आगो झोसे, त्यो फेरि फेरि स्वार्थमा परिणत हुँदैन भन्ने। दुई चारजना म हुँ भन्ने लिडरको घमण्ड अनि देश नै म हुँ र म नै देश हुँ जस्तो गरी गरेको अहंकार र ती लिडरहरूको स्वार्थीले गर्दा आज मेरो देशमा कोलाहल मचिएको छ। आज फेरि एकपटक मेरो देशमा भाग दौड मचिएको छ। ती रोडहरू, ती गल्लीहरू नवयुवाका रगतले रक्ताम्य भएको छ। आज फेरि नेपाली आमाको छातीमा आगो झोसिएको छ। सदियौंदेखि इतिहास बोकेको मेरो सिंहदरबार गुहारसम्म माग्न नसकी सुनसान रातमा एक्लै एक्लै जलिरह्यो। रातो आगोको लप्कासँगै निस्किएको कालो धुवासँगै निस्सासिँदै एक्लै लडिरह्यो। इतिहासहरू त्यही कतै कुनामा संरक्षणको पर्खाइमा थियो। तर विडम्बना त्यहाँ थियो त केवल साक्षीको रूपमा छेउमा उभिरहेको मेरो पहिचान बोकेको राष्ट्रिय झण्डा। अहिले पनि उभिएर त्यो झण्डाले छटपटाउँदै त्यो काल रात्रिको कथा सुनाउन खोजिरहेको जस्तो देखिन्छ। फरफराउँदै भन्न खोजिरहेको छ, त्यस दिन त्यहाँ के के भयो, कसले झोस्यो आगो सिंहदरबारमा, कसले जलायो न्यायालय, कसले खरानी बनायो सार्वजनिक सम्पत्तिहरू। जेनजीका युवाहरूले वा भिजिलान्तेहरूले के स्वार्थ लुकेको थियो ती सार्वजनिक सम्पत्ति जलाउनुमा? साँच्चै आज मेरो देश एक्लै एक्लै छटपटाइरहेको छ। मेरो देशको छातीमा लात्ती हानिएको छ। मेरो देशको छातीमा आगो झोसिरहेको छन्। त्यही आगो झोसिएको रापमा ताप्दै रमाइरहेका छन्। यसैले अवसर मानेर यसैमा मौका छोपेर कतिजनाले आफ्नो कार्यसिद्धि गर्न लागेका छन्। के हामी नेपाली भएर नेपाली आमाको रक्षा गर्न सक्नु पर्थ्यो होइन र? हो, बस म टुलु टुलु मात्र हेरिरहेँ। रातभरि आगो धन्किरह्यो। नेपाली आमाको छातीमा रातभर ती राता आगोका लप्काहरू लप्किरहे। बस म टुलु टुलु मुख दर्शक भएर हेर्नु सिवाय मसँग अर्को उपाय रहेन। यो साँच्चीकै नेपालको लागि यो दुःखद घटना रह्यो। त्यो सार्वजनिक सम्पत्ति, त्यो सिंहदरबार जसले हाम्रो सदियौंदेखिको इतिहास बोकेको थियो, आज हाम्रो इतिहास नामेट भएको छ। आज हाम्रो इतिहास सकिएको छ। त्यो सिंहदरबारको रातो आगोले सर्लक्कै निलेको छ र खरानीमा परिणत भएको छ। हो, त्यही खरानी हो हाम्रो इतिहास। हामीसँग केही बाँकी रहेन। अब हामीले के हस्तान्तरण गर्छौँ हाम्रो आगामी पुस्ताको लागि? साँच्चीकै यो दुःखद घटना रह्यो। जे होस्, जेनजी युवाहरू, तिमीहरूले इतिहास रच्यौ। विश्व इतिहासमा 24 घण्टामै मैमत्ता भएका बादशाहहरूलाई घुँडा टेकायौ। सुन्दर नेपाल निर्माणको निम्ति तिमीहरूलाई शुभकामना। साथसाथै यो एउटा सुझाव पनि छ कि यो परिवर्तन कुनै मिठो सपना जस्तो नहोस्। बेलुका ओछ्यानमा सुत्यो, रातभरि राम्रा नराम्रा मिठा तिता सपना देख्यो।
अनि बिहान उठ्दा त्यही ओछ्यानमा। यो एउटा राम्रो अपर्च्युनिटी हो, साँच्चीकै युवाहरूले चाहने हो भने देश परिवर्तनको निम्ति, देशलाई अझ सुन्दर बनाउनको निम्ति। कता कता यो अपर्च्युनिटी गुम्छ कि भन्ने कालो बादलहरू आकाशमा मडारिरहेको छ। त्यसो हुँदा युवाहरू सचेत रहेर अगाडि बढ्नको निम्ति शुभकामना दिन चाहन्छु। अन्त्यमा नेपालको जय होस्, हामी सबै नेपालीको जय होस्।